Welcome सबैजनालाई मेरो ब्लगमा। फुलबारी आज चाहिँ भ्रमण, फुलबारीको भ्रमण भइरहेछ। लाग्छ फुलबारी होइन, सालघारी चाहिँ जानु जस्तो लागिरहेछ। फुलबारी भनेर आएको, सालघारी र काफलघारी, आँपको घारी देखेँ मैले। साथी हो, बुटवलको फुलबारी हो यो। यतातिर हेर्न सक्नुहुन्छ, निकै ठुल्ठुला आँपका बोटहरू छन्। फुलबारी भनेर आँपघारीमा ल्याए जस्तो छ। ठिकै छ, आँपको बोट पनि हेरेर जाउँला। खान त अब पाइएन, हेर दानै छैनन्। त्यही भएर सबैजनालाई welcome मेरो च्यानलमा, पेजमा। तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। विभिन्न ठाउँमा ट्राभल ब्लग अथवा भ्रमण गर्दै गर्दाखेरि म आफूलाई एक्सपोज गरिरहेको हुन्छु, सो that तपाईँहरूले हेर्नु होला च्यानललाई जहाँ भयो भने। तपाईँहरूलाई बुटवलको, भैरवाको धेरै सिनहरू म देखाउँदैछु केही दिनदेखि। तपाईँहरूले हेर्न सक्नुहुन्छ बुटवल भैरवा। अन्त चाहिँ यो बुटवलको फुलबारी अरे, अझै पनि मैले राम्रोसँग कहीँ नाम साम पढ्न पाएको छैन। आइपुग्यो, बस पार्क होला यो, स्टेसन रहेछ। रमाइलो छ, जे होस् रमाइलो चाहिँ। अनि आज सन्डे पनि हो कि के हो, सबैजना घुम्न आउनु भएको छ। अनि यहाँ आइपुग्यो, यहाँबाट चाहिँ बुटवल बजारको दृश्य, अनि यहाँबाट फुलबारी जाने बाटो होला। यो तल चाहिँ बुटवल बस पार्क लगायत बुटवल बजार। हाम्रो देशमा जसरी रातो झन्डा फरफराउँछ, त्यसै गरी हाम्रो देशको पहिचान अलग्गै चिन्न सकिँदो रहेछ। किनकि यहाँ हरेक घर, हरेक व्यक्तिको, हरेक मानिसले बनाएको स्ट्रक्चर घर अथवा चाहिँ कुनै पनि सहरमा यस्तो किसिमको स्ट्रक्चरहरू, बिल्डिङहरूलाई चाहिँ अत्याधुनिक अलग्गै तरिकाले सजाइएको पाइन्छ र यसलाई चाहिँ देख्दाखेरि यो नेपाल हो भनेर चाहिँ सहजै अन्दाजा गर्न सकिन्छ। त्यही भएर नेपाललाई चिनाउने हाम्रो धुरी अनि सगरमाथा अनि त्यसपछि हाम्रो झन्डा लगायत हाम्रो सहर बजार, हाम्रो बनोट, देशको बनोट र घरहरूको बनोट देख्दा पनि थाहा पाउनुहुन्छ। एकदमै रमाइलो छ बुटवल बजार देखियो मैले यहाँबाट। लाइफमा मैले पनि एक्सपिरियन्स गरेको थिइनँ बुटवल बजारको, मैले देख्न पाएँ। यतातिर आउनु भएको छ हाम्रो आफन्तहरू सबैजना साइडमा बस्नु भएको छ, लजाएर पनि छन्। म त यस्तै हो, लजाउँदिनँ के अरे। हेलो, हाई, आराम, कस्तो लाग्यो तपाईँहरूलाई? एकदम बेस्ट छ, गुड छ होइन? ल ठिक छ। अब घुम्न पनि पर्छ बेला बेला, तनाव र जिन्दगी जे भए पनि। र जाउँ, अगाडि जाउँ। अनि यो घरहरू हेर्दाखेरि नै मलाई यति रमाइलो लाग्यो कि स्विजरल्यान्डमा आए जस्तो लागिरहेछ मलाई चाहिँ। र कुनै दिन म घुमेर स्विजरल्यान्डको ब्लग पनि म तपाईँहरूलाई सेयर गर्छु। फुलबारी प्रस्थान गरिएको छ, हामी प्रवेश गरिएको छ। त्यही भएर हामी टिकटको लागि चाहिँ अब प्रस्थान गर्दैछौँ। बुटवल फुलबारी हो यो। अनि तपाईँलाई जानकारी, यहाँबाट चाहिँ प्रवेशद्वार रहेको छ। अवश्य पनि टिकट लिएर हामी यो भित्रको सबै फुलबारीहरू तपाईँलाई भिजिट गराउनेछु मेरो ब्लगमा, मेरो भिडियोमा तपाईँहरूलाई। यसै गरी म बुटवलको फुलबारी भन्ने ठाउँमा आज आइपुगेको छु तपाईँहरूलाई जानकारीको लागि। र थोरै भिडियोलाई चाहिँ मसँग जोडिनु होला सबैजना, जहाँबाट जोडिनुहुन्छ कमेन्ट गर्नु होला, सेयर गरिदिनु होला र बताउनु होला। तपाईँहरूलाई लोकेसन क्याप्सनमा दिनेछु र कहाँ छ भन्ने कुरा, नेपालमा स्वर्ग छ भन्ने ठाउँहरू चाहिँ तपाईँहरूलाई एक्सपोज गरिराखेको छु। हाम्रो नेपाललाई प्रमोट गर्नु पऱ्यो। तपाईँ हामीले, हाम्रै काम हो, हामीले भिडियो बनाओस्, फोटो खिचौँ, जेसुकै गरे पनि हामीले आफ्नो देशलाई प्रमोट गराउने हो। र एकदमै रमणीय ठाउँ छ। गर्मी अलिकति धेरै छ तर केही छैन। यही गर्मीबाट हामीले 60 डिग्रीको गर्मीमा हामी काम गर्न तयार छौँ भनेपछि हाम्रो देशमा रहेको यस्तो अब हरियाली वनजङ्गल अथवा यस्ता विभिन्न प्राकृतिक दृश्यहरू भएको ठाउँमा चाहिँ हामी बस्न सकिरहेनौँ। विदेशी अथवा बाहिरी मुलुकमा गएर काम गर्नुपर्नेछ। अवश्य पनि अवसरहरू आउने वाले दिनहरूमा फ्युचरमा पक्कै पनि राम्रो हुनेछ। हाम्रो देश पनि निकै नै परिवर्तन फड्को मारिएको छ अहिलेकै, पहिलाको तुलनामा चाहिँ धेरैभन्दा धेरै फड्को मारिएको छ। र म यहाँबाट टिकट काटेर भित्र फुलबारीभित्र तपाईँहरूलाई प्रवेश गराउनेछु। Thank you so much guys. यो टिकट मैले किनेँ 150 रुपियाँमा तिनवटा टिकट, एकदम सस्तै छ, ठिकै छ।
50 रुपियाँ पर पिस रहेछ तिनवटा टिकटको लागि। र यसै गरी प्रवेश गर्छु म भित्र। तपाईँहरूलाई हुनसक्छ नियम कानुन थाहा छैन, अब क्यामेरा अलाउ छ कि छैन। यहाँसम्म चाहिँ म जाँदैछु। यहाँभन्दा अगाडिको दृश्य चाहिँ तपाईँहरूले भएछ भने हेर्नु होला, नभएदेखि चाहिँ thank you so much भन्न चाहन्छु यहीँबाट तपाईँहरू सबैजनालाई है त। र यसरी टिकट काटियो, भित्र प्रवेश गरियो। प्रवेशद्वारबाट हामी भित्र आयो। फुलबारी नजिकै वाटरफल्स रहेछ, अनि त्यसपछि मन्दिरहरू छ। एकदमै रमाइलो छ दृश्य, जङ्गल, त्यसमाथि पनि सजी सजाउ, विभिन्न फुलहरू लगायत बस्नको लागि अलिकति गर्मी मौसममा चाहिँ गाह्रो हुने रहेछ यहाँनिर। वेदर्स अलिकति नर्मल भइदिया भए चाहिँ एकदमै रमाइलो हुने थियो घुम्नको लागि। तैपनि एकदमै रमाइलो छ, आउनु होला, भिजिट गर्नु होला बुटोल फुलबारी, बुटोलको फुलबारी। अनि त्यसपछि नजिकै एकदमै रमणीय दृश्य, थोरै भए पनि रमाउँ। यही हाम्रो प्राकृतिक सँगै बनावटी पार्क हो यो। एक किसिमले भन्नुपर्दाखेरि आर्टिफिसियल हो, कुनै प्राकृतिक त होइन रहेछ यो। प्राकृतिक नेचुरल चाहिँ होइन, नेचुरल मासतिर जङ्गल थुप्रै देख्न सकिन्छ, तर यो चाहिँ प्राकृतिक नभएर अप्राकृतिक बनाइएको एक किसिमको फुलबारी पार्क हो। मन्दिरहरू छन्, सबै भिजिट गर्नको लागि एकदमै खुला एरिया, जताततै तपाईँहरूले अरू धेरै चिजहरू छ यहाँ जस्तो लाग्छ, म भिजिट गरेर देखाउँछु। अब चाहिँ म भिडियो क्लोज गर्दैछु अहिलेलाई। म पनि धेरै गर्मी भइसक्यो, म अब धेरै भिडियो बनाउन नसक्ने भइसकेँ, त्यही भएर यहीँबाट यही हो फुलबारी रिसोर्ट। मेरी माया पनि यहाँ छिन्, हाँस्दैछिन् होइन, लाइक गर्छ। तिमीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
है, खुसी छौ जिन्दगीमा होइन?
खुसी छ।
ल ठिक छ, उनले पनि खुसी सहमत जनाइन् एकदमै। अब ठिक छ, हामी घुम्छौँ एकैछिन र आउने भिडियोमा तपाईँहरूलाई फेरि म जोइन गर्नेछु, जोड्नेछु। थुप्रै क्लिपहरू तपाईँहरूलाई जानकारी सकेसम्म अझै म सेयर गर्नेछु। Thank you so much guys. अलिकति अगाडि गएर हामी थुप्रैजना आइराख्नु भएको छ। एकदमै गर्मी भयो, मलाई पुरै भिजिसकेँ होइन, त्यही भएर म भिडियो सुट गर्नलाई असमर्थ भइरहेको छु। एकदमै रमाइलो पार्क बुटोल फुलबारी लगायत विभिन्न सबै कुराहरू घुमेँ, मन्दिर पनि दर्शन गरेँ, हातमा जुत्ता पनि लिएँ। के गर्ने यार, घुम्दा घुम्दा थाकेर हातमा जुत्ता, धोती न टोपी भइयो। बुटोल फुलबारी घुमेर एकदमै रमाइलो दृश्य अनि धेरै रमणीय छ, एकदमै वन्डरफुल। यही हो बुटोल फुलबारीको टुर्स। तपाईँहरूलाई मैले यहीँ अन्त्य गर्न चाहन्छु। अरू सबै कुराहरू तपाईँहरूलाई मैले इन्फर्मेसन भिडियोमा दिइसकेँ अगाडि पनि। लगायत म भित्रबाट चाहिँ अहिले यहाँ फेरि घुम्दै घुम्दै यहाँ आइपुगेको छु। बुटोल फुलबारीको तपाईँहरूलाई सम्पूर्ण रूपमा मैले यो भिडियो मार्फत जानकारी दिएँ। तपाईँहरूलाई मनपर्छ पर्दैन कमेन्ट अथवा सेयर गरिदिनु होला। कमेन्टमा तपाईँहरूले आफ्नो राय, आफ्नो विचारहरू राख्नु होला। तपाईँहरूलाई बुटोल फुलबारीको बारेमा अझै के गर्नुपर्छ, कस्तो किसिमका विकासहरू हुनुपर्छ हाम्रो देशमा अथवा लगायत बुटोल भैरवा हरेक क्षेत्रहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। त्यसै गरी हाम्रो स्तरीय स्तरमा आफ्नो राष्ट्र स्तरमा नै यो चिजहरूलाई चाहिँ प्रमोट गर्यो भने, विकास गर्यो भनेदेखि पक्कै पनि सम्भव छ। एउटा उदाहरण हो यो, भनौँ न एउटा उदाहरणको रूपमा हो, एउटा यो पार्क हो, तर सबै क्षेत्रमा चाहिँ विकास हुनुपर्छ भन्ने हो के अरे मेरो चाहिँ सिद्धान्त। र सबै ठाउँमा एकदमै राम्रो छ। बुटोल बजार पनि राम्रो भएको छ, भैरवा पनि राम्रो, रोड व्यवस्थापन, एयरपोर्ट, धेरै कुराहरू परिवर्तन आएको छ, परिवर्तन पाएँ मैले। आजको विगत 10 वर्ष अगाडिको र अहिलेकोमा धेरै फरक पाएँ मैले। त्यही भएर सबैलाई भिडियो लाइक गर्नु, सेयर गर्न र च्यानललाई सब्सक्राइब गर्न भन्न चाहन्छु। तपाईँहरूले भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्न चाहन्छु र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र बुटोल भैरवा फुलबारी यो चाहिँ तपाईँको पश्चिमको भनौँ न एकदमै राजधानी हो, मुटु हो। यहाँ चाहिँ धेरै नै राम्रो माने बुटोल भैरवा धेरै पुरानो बजार पनि हो, पुरानो ठाउँ पनि हो, एरिया पनि हो। मलाई यति धेरै राम्रो नलेज त छैन, तर बेला बखत आइराख्ने गर्थेँ। तर आज चाहिँ मलाई यो क्षेत्रमा अनि यो फुलबारीको प्रमोट गर्ने मौका मिल्यो, मलाई अवसर मिल्यो र मैले यहाँनिर तपाईँहरूमा भिडियो सम्पूर्ण मैले क्लिपहरू राखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। नबुझेको ठाउँमा तपाईँहरूले कमेन्ट गरेर सोध्नु होला, लोकेसन इन्फर्मेसन म सबै दिनेछु। र यसै गरी हामी भिजिट गर्दै गर्दै बाहिर निस्किन लागेको छु म। अब चाहिँ मैले खिचिसकेँ सम्पूर्ण भिडियोहरू। यहाँ मेरो भेनाजु हुनुहुन्छ, उहाँलाई अलिकति चाहिँ अझै पनि ल म यहाँ खिच्नु, ल यहाँ उभिनु, म बोर्ड खिचिदिन्छु। र आउँदै हुनुहुन्छ अलिकति स्लो मोसनमा होइन।
हामी घुमेर चाहिँ अब बाहिरिने क्रममा छौँ। यो सूर्यमुखी जता फुल, जता सुर्की उतै ढल्की, जता मल्की उतै ढल्की भने जस्तै जता घाम लाग्यो त्यतै ढल्किएर फुल फुल्ने सूर्यमुखी तेल पूजा योग्य। आफ्नो देश हाम्रो देशमा धेरै किसिमका यस्ता चिजहरू उत्पादनहरू हुन सक्छन् भन्दै विकास र प्रमोटको लागि र सम्पूर्ण च्यानल हेरिदिने मेरो साथीहरू सबैलाई म तपाईँहरूलाई मेरो च्यानलमा सपोर्ट र साथ दिनुहोला र लाइक गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूलाई इन्फर्मेसन चाहिन्छ भनेदेखि मेरो डिटेल्समा गएर तपाईँहरूले भन्नुहोला। म सम्बन्धित निकाय यहाँको विभिन्न ठाउँहरूको बारेमा म तपाईँहरूलाई नम्बर कन्ट्याक्ट डिटेल्स दिन्छु। र यसरी म बाहिर निस्केँ, अघि पनि यहीँबाट भिडियो सुरु गरेको थिएँ र अहिले पनि म यहीँ आएर अन्त्य गर्दैछु। बुटवल फुलबारी निकै ठुलो गार्डन पार्किङ एरिया हो अनि नेचुरल फुलबारी, सालघारी पनि छ, फुलबारी पनि छ, सबै कुरा छ यहाँ चाहिँ। अनि यही हो दृश्य, तपाईँहरूले सम्पूर्ण हेरिहाल्नुभयो क्यामेरामा जति पनि मैले देखाउन सकेँ, जति पनि भए गल्ती भुल भए, नसकेको कुराहरूमा गल्ती भएका त्रुटिहरूमा चाहिँ क्षमा चाहन्छु। सम्पूर्ण विकास अथवा चाहिँ राज्य अथवा विभिन्न सबै यहाँको कर्मचारी जो कोहीलाई पनि। र यसरी यहाँबाट तपाईँले फेरि बुटवल बजारहरू अवलोकन गर्न सक्नुहुन्छ। माथिबाट पनि यो सबै हाम्रो बुटवल बजार हो। बुटवल बजारको यो बजारलाई यसरी अवलोकन गर्नुहुन्छ है त भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। आजको ब्लग यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much guys. Video like, share, subscribe. वाह वाह वाह, इस पहाड़ के नीचे यो झरना यो नदीमा